प्रकाश राई हुनुहुन्छ, उहाँ चाहिँ बिरामी हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ उहाँ चाहिँ। हजुर, अनि तपाईँको नाम?
वीरधन राई।
हजुर, वीरधन राई।
वीरधन राई। राई हजुर।
तपाईँहरू कति वर्षदेखि यहाँ बस्नुहुँदैछ? तपाईँ थोरै थोरै बोल्नुहोस्, बिरामी हुनुहुन्छ, यदि सक्नुभयो भने बोल्न सक्नुहुन्छ।
हजुर हजुर, हुन्छ, उहाँ बोलिदिनुहुन्छ।
हजुर, कति वर्षदेखि बस्नुहुँदैछ यहाँ?
यो म त अब त्यो भनाइ सुनेको 24 25 सालमा आएर बसेको भन्छ बाजेहरूले। अन्त हामी यतै जन्म्यौँ, यतै बिहा भयो।
कति पुग्नुभयो अहिले?
अहिले म 43 ए 80 83 झन् 84मा पुगिसकेँ।
84 पुग्नुभयो।
हजुर,
84 वर्षसम्म यहाँ बाटो बनिएको छैन।
बनेको छैन। पहिला केही पनि छैन, खालि त्यो
बाजे, तपाईँको बाजे बराजु यतै यहीँ है?
यतै नै। हजुर,
अनि त्योभन्दा पनि अघिदेखि बाटो छैन।
ए अँ,
बाटो थिएन पहिला,
बाजे बराजुदेखिको यतै हुनुहुन्छ र पनि बाटो छैन।
थिएन।
तपाईँ आफै 85 कति पुग्नु अरे?
84
अहिले 84 पुग्दैछ,
84 वर्ष पुगिसक्नु भयो, बाटो बनिएको छैन।
भारत।
बन्द छैन।
तपाईँलाई लाग्दैन यो बाटो राम्रो बनियोस् भन्ने?
राम्रै बनियोस् त भन्ने इच्छा त छ।
हजुर। अन्त यहाँ त तपाईँहरूलाई भोट माग्नु नेताहरू पनि आउँछ होला नि त घुम्दै, बाजे यसपालि मलाई भन्दै, उनीहरूलाई बताउनु भएन बाटो?
अब आउँछ आउँछ, अब हुन्छ बाटो भन्छ, आउँछ, सबै
ढाँटे दिइहाल्छ है। अब
दिइहाल्छ, आशा मात्रै।
दुख बिमार पऱ्यो भने चाहिँ अब जस्तै तपाईँ अहिले अब बिरामी हुनुहुन्छ, यस्तो अवस्थामा बाटोघाटो समस्या छ, कतिको असुविधा हुन्छ त?
अब तपाईँको भन्नुपर्दा असुविस्ता त अब हुनु त अब अहिले बाटो त छ र पनि अब यो अहिले हिउँदो मात्रै हो, बर्खाको टाइममा चाहिँ तपाईँको अब बोकेर तल हाइवेमै लानुपर्छ। र पनि अहिले पनि अब भनौँ भने बाटो जस्तो तर भनेको बेलामा गाडी कुनै पनि आउनु सक्दैन, उहाँहरू मान्नै हुन्न, किनभने बाटोको अवस्था यस्तो छ हाम्रो। अब यो बाटो किनभने एकदमै खराबै छ, किनभने हामीलाई यहाँ गाडीलाई मगाउँदाखेरि उहाँहरू ड्राइभरहरू आउनु मान्न, किनभने यो अब हाम्रो बाटोको धेरै समस्या अब यस्तो तपाईँहरूले देखिहाल्नु भयो आज आउँदाखेरि कस्तो हालतमा छ। र किनभने हामीले कोही बेला चाहिँ अब अपरझटमा त हामी बोकेरै लानुपर्छ हो। अन्त यसले गर्दा धेरै नै समस्या त छ नि अब बाटोको। अन्त के गर्नु,
यत्रो वर्षदेखि बाबा गाउँमा के उन्नति भयो? तपाईँको आँखाले उन्नति भएको के देख्नुभयो?
खै उनीहरू चाहिँ खै के थियो र, त्यही काम गऱ्यो, कुली कामहरू त्यस्तै गरेर खान्थ्यो। पहिला पहिला यो जङ्गल खोल्दा अलिअलि मकै छर्थ्यो त्यहाँ, त्यो लट पनि अब त्यो जङ्गल पनि खोल्नु बन्द भयो, त्यहाँ छैन।
बुढो भत्ता पाउनु हुँदैछ?
अहिले पाउँदैछु
कति पाउनु हुँदैछ?
1000 मात्रै महिनाको।
200 बढ्यो होइन?
खै त्यो याद छैन बढेको त।
अहिले त 1200 भन्ने सुनेको थिएँ मैले।
1200
तपाईँले कति पाउनुहुँदैछ?
म पाएको छुइनँ।
पाएको छैन।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 63 वर्ष पुगेँ
सोधी खोजी
63।
तर हजुर
गर्नुहोस्, 200 बढेको छ।
हजुर,
एकछिन एकछिन एकछिन, तपाईँ 63 वर्ष पुग्नुभयो अनि बुढो भत्ता पाउनु भएको छ?
हजुर पुगेँ। हजुर, म अहिले झन्डै यो 2 वर्ष अघि चाहिँ मैले गरेको थियो कि हो, एप्लाई चाहिँ गरेको थियो, तर त्यो हुनु सकेन। र अहिले यो पालि फेरि हाम्रै मुना अब छोरी भनौँ चाहे बुहारी भनौँ, उहाँले नै अब यो कुरो चाहिँ अब हिजो अस्ति अब त्यो के अरे कालिम्पोङमा अब त्यो कागजपत्र चाहिँ चलाइदिनु भएको छ। तर हजुर, मेरो चाहिँ बुहारी भने पनि छोरी भने उहाँकै बुहारी हो।
मुन्ना भनेपछि के हुनुहुन्छ उहाँ? हजुर, उहाँ चाहिँ के हुनुहुन्छ, के गर्नुहुन्छ उहाँ चाहिँ?
अन्त उहाँ चाहिँ एउटा आइसिडिएसको हो।
अच्छा,
हजुर, उहाँले चाहिँ अहिले जति पनि गर्नुहुँदैछ हाम्रै बुहारीले गर्नुहुन्छ मेरो लागि पनि। अन्त जति कुरो अहिले खट्नुहुँदैछ मेरो लागि, अन्त त्यो कुरोलाई पनि उहाँले नै हिजो अस्ति गएर पञ्चायत अफिसमा गएर त्यो कागजहरू चाहिँ मेरो अहिले माथि कालिम्पोङ उहाँले नै लगिदिनु भएको छ।
तपाईँहरूको यहाँ पञ्चायत सदस्य कहाँ पर्छ? को आउँछ पञ्चायत सदस्यहरू कहाँबाट आउँछ?
पञ्चायतको अब हाम्रो मेम्बर भनेको 29 माइल पऱ्यो
त्यो।
हजुर,
मेम्बर चाहिँ हाम्रो।
29 माइलबाट को छ अहिले मेम्बर?
हजुर, विनय तामाङ।
विनय तामाङ।
हजुर, उहाँहरू त आउनुहुन्न।
आउनुहुन्छ उहाँ यहाँ गाउँको दुःख सुख बुझ्न? को कसको बुढो भत्ताहरू पसेको छ छैन, को कसको लक्ष्मी भण्डार पसेको छ छैन?
हजुर हजुर, उहाँहरू आउनुहुन्न।
अच्छा, यो छोडिदिनुहोस्, यहाँनिर द्वारे सरकार शिविर लाग्छ?
जरे सगर गाउँमा चाहिँ लागेको छैन, बजारमा हुन्छ हाम्रो चाहिँ तलै टिस्टा हुन्छ।
बजार भन्छ कहाँनिर? टिस्टा।
हजुर हजुर, गाउँमा चाहिँ छैन।
यहाँ गाउँमा चाहिँ छैन। दैलो दैलोमा सरकार भन्ने एउटा प्रकल्प छ, मुख्यमन्त्री ममता ब्यानर्जीले सुरु गर्नुभएको।
हजुर हजुर
त्यो चाहिँ दैलोमा सरकार भनेको तपाईँको घरमा आएर कागजपत्र बनाउनुपर्छ।
हजुर हजुर
तपाईँको बुढो भत्ता पाए कि पाएन, तपाईँको लक्ष्मी भण्डार गाउँका घरका जुन गृहिणीको लक्ष्मी भण्डार पस्यो कि पसेन, अरू के के छ, कृषक कार्डदेखि लिएर यो हरेक चिज कागजपत्र बनाउनु चाहिँ अहिले दैलोमा सरकार छ।
हजुर हजुर हजुर
तर दैलोमा सरकार चाहिँ अब ठाउँ ठाउँ जानु नसकेको कारण एउटा पञ्चायत भवन स्कुलतिर गर्छ, तर यहाँ 3 ब्लकको मानिसहरूलाई त टिस्टा जानु असुविधा हुन्छ।
हजुर हजुर, असुविधा छ नि।
यहाँ चाहिँ राखेको छैन अहिलेसम्म।
हजुर, यहाँ गाउँमा चाहिँ छैन। अहिले जति कुरो हुन्छ हाम्रो टिस्टामै जानुपर्छ यहाँबाट। अन्त सबै कुरो अब टिस्टामै बोलाउनु हुन्छ, अन्त यहाँको सबै वहीँ जानुहुन्छ। अब गाउँमा चाहिँ भएको छैन अहिलेसम्म।
तपाईँ पैसा निकाल्नु कहाँ जानुहुन्छ?
टिस्टा ब्याङ्क हिँडेरै गाडी पाउँदैन, हिँडेर गयो।
हिँडेर जानुहुन्छ?
उकालो पनि साह्रो पर्छ, दम बढ्छ, ओह्रालोमा चाहिँ हिँड्छु।
अब हिँड्नु सक्नु भएन भने त्यो पैसा कसले निकाल्ला?
बुहारीले यता त्यता गाडीमा मगाउँछ, गाडीमा लान्छ कि। अब म बेगर त पैसै निस्किँदैन, चक्रको अब लाउनु पऱ्यो, मलाई गाडी खोजेर पनि लान्छ।
सही दिने काम आयो?
अहिले आउनु भएको छैन। अब यो जतिखेर बन्द भयो, यो कति वर्ष भयो, 2 वर्ष भएन।
बन्द भएदेखि अहिले एउटा पनि आएको छैन,
हजुर, आउनु आएको छैन, त्यो चाहिँ यहाँ चाहिँ आएको छैन।
आएको छैन।
यहाँ पसेको छैन सही दिने रोजगार।
हजुर, पसेको छैन, सही पसेको छैन।
पञ्चायत भोट सकिसकेपछि मेम्बर सदस्य सबै चुनिएपछि, भोट चुनिए भइसकेपछि कोही प्रतिनिधिहरू यहाँ आए तपाईँहरूको दुःख सुख बुझ्न, सोध्न?
यहाँ आउनु भएको छैन।
होइन, त्यो त छोडिदिउ नि कि भोट माग्नु चाहिँ आयो कि आएन पहिला भन्नु न।
आएको छैन।
भोट माग्नु त आएको हो नि, भोट
भोट माग्नु त आयो नि,
को को आयो बाजे भोट माग्नु?
माग्नु त।
थुप्रो त्यसको नामै त अब हामी थाहा छैन,
नामै थाहा छैन। त्यो भोट मागिसकेर पछाडि चाहिँ आएन।
आएन नि।
जितेछन् उनीहरूले, भोट माग्नेहरूले
खै मुस्लिमको जित्यो भन्छ।
जित्यो भन्छ है, तर आएन।
हजुर हजुर,
भोट त हाल्नुभयो।
हाल्यो नि
तिनीहरूले चाहिँ बाटो बनाइदिन्छु चाहिँ भनेको थियो नि त नि, खै त ढाँटे नि।
भनेको थियो, खै त अहिलेसम्म पनि ढाँटेको जस्तो समय भयो, ढाँटेको समय भयो।
यस्तो समस्या छ।